झर्ना कहाँनिर छ नि?
हजुर,
झर्ना कहाँनिर?
झर्ना त ऊ पर छ।
अनि यहाँ मुनिबाट जान्छ?
अँ, यताबाट यसै यसै जान्छ झर्ना।
ए,
कहाँदेखि आउनुभएको त भाइ?
हामी हिलेबाट। सोम मगरको कहाँनिर यहाँ?
हजुर।
सोमको कहाँनिर घर?
ल यहाँ चाहिँ यो कफी हैन, तपाईले यसरी कफीलाई हेर्न सक्नुहुन्छ। यो सुन्तला हुने ठाउँमा पनि कफी लगाउन सकिन्छ। माथि सुन्तला, त्यसको मुनि चाहिँ कफी यसरी लगाउन सकिन्छ। ल यहाँ यो हेर्नुहोस् है, यहाँ सुन्तला छ, यहाँ माथि चाहिँ सुन्तला पनि फल्छ। अनि कफीको चाहिँ यसरी हेर्नुहोस् छारी चाहिन्छ। यो हजुरले आफैले रोप्नु भएको हो कफी?
अँ, आफूले।
हेर्नुहोस्, थुप्रै लगाउनु भएको रहेछ है कफी।
अँ, छ अलिअलि।
ए, फल्न थालिसकेछ है,
अब फल्नु थालेछ अलिअलि।
अहिले चाहिँ भर्खर छ। यो यही भएर यो लोडिङमा चाहिँ यस्तो अप्ठ्यारो हुने भएर तपाईँले बाटो छेउमा चाहिँ खोर बनाएर पाल्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् कति अप्ठ्यारो छ लोडिङ गर्नलाई, धेरै म्यान पावर पनि लाग्छ। ल
हिँड्न भाइ।
त्यो चाहिँ निकै लडेको छ त्यो। मर्छ नि यो।
एकचोटि यहाँ थियो तल पुगेको छ तिनवटा सुँगुर फलफलमा। अनि एउटा तान्दा जित्थ्यो क्या तल हातले नभए।
अरुण कोरिडोरको बाटो छ यो ठ्याक्कै। हामी यो सिमले त्रिवेणीको नजिकै छौँ र यहाँबाट चाहिँ यता यो सेलेले झर्ना कसरी आउन सकिन्छ भन्दाखेरि अब यहाँ यो यसो बाटो देखाउँदैछु तपाईँहरूलाई। सट्ट यहाँसम्म बाइक आउँछ अनि त्यसपछि यहाँबाट चाहिँ सट्ट अब यहाँ बाइक यहाँ राख्ने। अनि बाटो चाहिँ यो गाउँघरको यस्तै हो साथी हो। ल हेर्नुहोस्, अब यहाँबाट सट्ट यसरी यो बाटो छ अनि अब यहाँबाट यसरी हिँडेर जाने है त, हिँडेर जाने।
तर छोरै पाउनका लागि चाहिँ त्यो उ गर्ने कुरो हुँदैन।
हजुर
होइन अहिले नि दाजु छोरो न छोरी नि, छोरो पनि त होइन अब आनन्दले घरमा बसिन्छ भन्ने छैन।
हजुर हजुर बस्दैन।
झन् यसो यसो हेर्नुपर्छ, छोरो पाउनेहरूका बाबुआमाले बढी दुःख पाएका छन्।
ल त्यो त अनि झन् धेरै दुःख हुन्छ नि।
हो के थियो मेरो बाइकमा। अनि त्यो छोरो र छोरी भन्ने कुरै होइन, बुढेसकालमा कोही पनि हुँदैन आफूसँग होइन।
हजुर
अनि होइन मैले यहाँ बिचरा भन्नुको कारण चाहिँ के हो भने जस्तो बिचरा यो यहाँको बस्ती हेरेर चाहिँ मैले त्यो भनेको के।
यो पशुपालनको लागि चाहिँ यस्तो यो बाटोको छेउछाउमा यसरी घाँस रोपिएको छ, नेपियर घाँस। यो चाहिँ बङ्गुरको लागि पनि हुन्छ, तपाईँले थाहा पाइराख्नु होला। बङ्गुरको लागि पनि यो गर्न सकिन्छ। ल यो सिमीको पकेट छत्रै रहेछ यहाँ। यो सिमी भनेको चाहिँ यो अन्तर्बाली, चक्रे बाली र यसले चाहिँ बारीलाई राम्रो गर्ने हुनाले यो कोसे बाली अन्तर्गत पर्छ, यो राम्रो गर्छ। यो चाहिँ यो एग्रो टुरिज्ममा यो मजाले जोड्न सकिन्छ। हेर्नुहोस्, यो हामी पुरै गाउँमा छौँ अहिले। तपाईँलाई यसमा